लिसंखु पाखर गाउँपालिकामा गाउँपालिका स्तरीय राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता आज सम्पन्न भएको छ। कार्यक्रमको समापन गर्नको निम्ति पूर्व माननीय माधव सापकोटा सुबोधको प्रमुख आतिथ्य।
सिर्जना भयो। तर म सँगसँगै के कुरा पनि अपिल गर्न चाहन्छु भने नेपालका राजनीतिक दलहरूले, यहाँका नागरिक अगुवाहरूले, सबै बुद्धिजीवीहरूले र नेपालका नागरिकहरूले ठिक ढङ्गले हामीले ढङ्ग पुर्याउन सकेनौँ भने नेपाल बिस्तारै युक्रेन हुन सक्दछ। नेपाल अहिले पछिल्ला साना राष्ट्रहरूका प्रति चाहिँ समस्याहरू आइराखेका छन्। अझ मूर्त भाषामा भन्न दिनुहुन्छ भने भेनेजुएलाको जे घटनाक्रम अगाडि आइपुग्यो, हामीले देशभित्रका सबै समस्याहरूलाई व्यवस्थापन गर्ने, हल गर्ने, ठिक ढङ्गले अगाडि लैजानका लागि ढङ्ग पुर्याउनु पर्ने र अन्तर्राष्ट्रिय जगतलाई विश्वासमा लिएर संवाद गर्ने, डिल गर्ने र उहाँहरूलाई विश्वासमा लिने कुरालाई उत्तिकै कुशलतापूर्वक लगेनौँ भने राष्ट्र नै एउटा दुर्घटनामा जाने खतरा पनि कायम छ। त्यसैले देशभित्रका राजनीतिक पार्टीहरूभित्रका समस्याका बारेमा रूपान्तरणकारी कोणबाट छलफल बहस गर्नुपर्ने, सँगसँगै फेरि राष्ट्रियताको प्रश्नलाई सबै एकजुट भएर यसलाई दह्रो बलियो खरो बनाउनु पर्ने उत्तिकै आवश्यकता छ। यसरी हेर्दा घरभित्रका समस्याहरूको रूपान्तरणका लागि बल गर्नुपर्दछ र राष्ट्रियताका प्रश्नमा हामी देशभित्रका सबै खाले शक्तिहरू एकै ठाउँमा आउने र आफ्नो आन्तरिक राष्ट्रियतालाई सुदृढ गर्नुपर्ने अवस्था आजको दिनमा नेपालको राजनीतिक परिदृश्यमा छ। र सरकारले, हामीले अहिले गैरदलीय नागरिक सरकार बनाएका छौँ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा सरकार छ र यो सरकारले आगामी फागुन 21 गतेका निमित्त मध्यावधि निर्वाचनको घोषणा गरेको छ। पर्सि माघको 6 गते मनोनयन दर्ता छ। करिब अहिले तपाईँहरूसँग बसेर हामी छलफल गर्दा अर्को कुनै अप्रिय घटनाक्रम अगाडि आएन भने देश अब निर्वाचनको माहौलतिर गएको छ। आजको एकमात्रै यो सङ्क्रमणकालीन राजनीतिक घटनाक्रमको निकास भनेको फेरि पनि निर्वाचन नै हो। अन्तर्राष्ट्रिय समुदायलाई विश्वासमा लिन न किन नहोस् या हाम्रो नेपालको लोकतन्त्रलाई, हाम्रो नेपालको गणतन्त्रलाई, हाम्रो यहाँको सबै सिस्टमलाई संस्थागत गरेर लैजानका निमित्त आजको निकास फेरि निर्वाचन नै हुन्छ। त्यसैले सबैले शान्तिपूर्ण भयमुक्त वातावरणमा फागुन 21 गतेको निर्वाचनलाई सम्पन्न गर्नुपर्ने आजको मूल दायित्व हो। यो दिशामा लाग्नका निमित्त म सबैलाई अपिल गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। यो निर्वाचन क्षेत्रबाट यहाँहरू सबैले मत दिएर विश्वास गरेर अघिल्लो पटक मलाई प्रतिनिधि सभा सदस्यका रूपमा निर्वाचित गर्नुभयो। 60 महिनाका लागि कार्यकाल थियो। अनायासै नयाँ राजनीतिक घटनाक्रम अगाडि आयो। 33 महिना त्यो संसदले काम गरेर म 33 महिना सिन्धुपाल्चोकको 1 नम्बर निर्वाचन क्षेत्र यस भूगोलबाट जनताको प्रतिनिधिका रूपमा तपाईँहरूले मलाई 33 महिना सांसदका रूपमा काम गर्ने अवसर दिनुभयो। र अहिले फेरि नेपाली कम्युनिस्ट पार्टीका तर्फबाट यो 1 नम्बर क्षेत्रबाट उम्मेद्वार बनाउने गरिकन मलाई एकल उम्मेद्वारका रूपमा सिफारिस गरिसकिएको छ। यस सन्दर्भमा र यो मञ्चलाई सदुपयोग गर्दै म संक्षिप्तमा तपाईँहरूलाई के अपिल गर्न चाहन्छु भने 33 महिना संसदमा रहँदा सिन्धुपाल्चोक र यो क्षेत्रको शिर उँचो हुन गरिकन संसदमा जीवन्त ढङ्गले बहस गरे, कानुन निर्माणमा योगदान गरे, अन्तर्राष्ट्रिय फोरमहरूमा देशको मान प्रतिष्ठा बढ्ने गरिकन भाग लिएर काम गरे। विकास निर्माण पूर्वाधार लगायतका अरू धेरै क्षेत्रमा काम गर्न सुरुवात गरिएको थियो। कार्यकाल आधा समयमै भङ्ग भयो संसद। त्यसैले बाँकी रहेका कामहरू पुरा गर्ने, संसदमा अझ जोड जोडले यहाँका स्थानीय मुद्दाहरूलाई राष्ट्रियकरण गर्ने र जनताको भावनाको प्रतिनिधित्व गरेर काम गर्ने इच्छा शक्तिका साथ म अगाडि आएको छु। यहाँहरू सबैलाई के अपिल गर्न चाहन्छु भने आगामी फागुन 21 गते हुने निर्वाचनमा तपाईँहरू सबैको फेरि माया, प्रेम, सद्भाव र शुभकामना रहन्छ भन्ने मैले विश्वास लिएको छु। बाँकी भावी दिनमा तपाईँहरूसँग बसेर साक्षात्कार गरिनेछ, छलफल गरिनेछ। मसँग कमी भएका कुराहरू तपाईँहरूसँग सुझाव लिएर भावी दिनमा समृद्ध बनाएर अगाडि लैजानका लागि म तयार छु र अरू बाँकी कुरा बसेर छलफल गर्नेछु। र अन्तिममा म फेरि पनि के निवेदन गर्न चाहन्छु भने 33 महिना मैले सांसदका रूपमा तपाईँहरूले दिएको जिम्मेदारी जे मेहनतका पूर्वक निर्वाह गर्न कोसिस गरेँ, त्यसको निरन्तरताका निमित्त म फेरि अगाडि आएको छु र तपाईँहरूको शुभेच्छा, माया, सद्भाव र शुभकामना रहनेछ भन्ने विश्वास लिएको छु। र म फेरि पनि राष्ट्रपति रनिङ सिलको समापन समारोहमा हामी छौँ। गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष दुवैजना उहाँहरू शैक्षिक पृष्ठभूमिबाट आउनुभएको छ। यहाँभन्दा मभन्दा अगाडिका वक्ताज्यूहरूले नि चर्चा गरिसक्नुभयो। त्यस हिसाबले शिक्षा क्षेत्र, समग्र विद्यार्थीहरूको भविष्य निर्माणका निमित्त उहाँहरूले जे योगदान गरिराख्नु भएको छ, म त्यसको प्रशंसा गर्न चाहन्छु। भावी दिनमा यसलाई अझ गुणात्मक ढङ्गले बढाएर लैजानका निमित्त उहाँहरूको यो क्षेत्रमा सक्रिय योगदान रहनेछ भन्ने विश्वासका साथ मलाई यो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको समापन समारोहमा प्रमुख अतिथिका रूपमा आमन्त्रण गर्नुभयो। धेरैजनासँग भेटघाट गर्ने, छलफल गर्ने, कुराहरू साटासाट गर्ने, अहिले भर्खरै मैले शुभकामना माग्ने जे अवसर सृजना गरिदिनु भयो, यसका लागि आयोजकलाई आभार व्यक्त गर्दै यहाँहरू सबैको सुस्वास्थ्य, दीर्घायु र सुस्वास्थ्यको हार्दिक शुभकामनाका साथ अहिलेलाई आफ्नो भन्नुलाई यही अन्त्य गर्छु। धन्यवाद, नमस्कार, अभिवादन।
आज गाउँपालिका स्तरीय राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता सुसम्पन्न भएको छ। यस कार्यक्रममा विभिन्न वक्ताहरूले आआफ्नो भनाइ राख्नु भएको थियो। यस भनाइका क्रमसँगै आजको यस कार्यक्रमलाई अनुशासन र विवादरहित ढङ्गबाट आजको यस प्रतियोगिता एकदमै सफलतापूर्वक सम्पन्न भएको छ। आउँदो दिनमा अझै राम्रो गर्ने बाचाका साथ यस गाउँपालिकाको उपाध्यक्ष मिठुदेवी लामा र अध्यक्ष राजु लामाद्वारा कार्यक्रम समापन घोषणा गरिएको छ।